बुढी भइसकिस् चुम्री पऱ्यो।
अन्त हाँसेर चुम्री पर्नु हो। परामा नै बुढी भइजसको ढिला लाने जस्तो बहिनी जस्तो भन्थ्यौ, आज ल झन् बुढो भएको रे।
म घर जान्छु बस है। ठुल्ठो बाटो घुमाए लास्टिक
ल घुमाऊ घुमाऊ सुल्टो बाटो बस भन्दा मान्दैन,
मर्छन् रे भन्।
के मर्छन्। म मै जस्तो हुन्छु, तिमी जस्तो हुन्न।
हो।
लाउँछु
के लोकतार पोकतार खाइयो माने तार रुन्डीलाई।
भिडियो बनाएको हेर त रोन्दी भने त्यस्तो भन्नु
ल कहाँ पुग्ने?
जान्न।
सल्लाह साउटी कुराकानी त भएको होला भित्रभित्र त।
के रे मागे
सल्लाह साउटी कुराकानी भित्रभित्र घुसपिल त भएको होला।
गएँ भने रोटी खाउ लाग्यो दालो मागे हौ त अन्त होइन र।
घुसपिल त भएको होला, त्यस्तो मान्छेले राख्छन्। हो त्यस्तै गरेछस् कि भन्ने कुरा मेरो।
गएँ भने तिमीलाई रोटी खानु बोलान्छु के, सानो मन नगर है।
कसको?
रोटी खाउ लागर अन्त मागेले खान्न रे। भत्ताको पैसा मस्ती पोका पारिराख, रोटी खाएर छोरीलाई दिनु तोइन र।
डेट बढाउनु।
हेलो हेलो सम्पूर्णमा नमस्ते एन्ड झोरले म Usha, welcome back to my channel. स्वागत छ तपाईँहरूलाई मेरो यस उषा अफिसियल च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ एकदम क्लियर घाम लागिरहेको छ। म चाहिँ भर्खर उठेको, सन्चो छैन कि खासै, त्यही भएर मौसम एकदम क्लियर रहेछ। कस्तो भिडियो बनाउनु मन लाग्यो कि सन्चो त छैन, त्यही पनि भर्खर उठेको यता बसिरहेको छु। बिहान बिहानै मेरो मम्मीले खन्नुभयो कि रुन्जाल खन्नुभयो, यत्रो मकै पनि खन्नुभएछ। म चाहिँ भर्खर उठेछु। काकाले मकै छान्दैछन् त्यहाँ, अब खन्ने होला, टाइम भयो डोराउने मकै। रुन्जाले खन्नुभयो कि आमाले खन्नुभयो खै, यति खन्नुभएको रहेछ यहाँ हाम्रो मकै डोराउने टाइम भइसक्यो। मलाई चाहिँ सन्चै छैन कि, भर्खर उठेछु। आजको मौसम कति क्लियर छ नि। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है। खासै भिडियो बनाउने यताउति एडिटिङ सिडिङ त एडिटिङ सिडिङ गर्न त आउँदैन, त्यही पनि यसो अलिअलि बनाउँछु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। बोल्ने सास पनि आएको छैन, परानै लाग्दैन कि के भएको। अनि फेरि हाम्रो एउटा तल ओख्रेनीको मागे भन्ने हुनुहुन्छ कि, हाम्रो मम्मीसँग दोस्ती हुनुहुन्छ। अनि पहिल्यैदेखिको अरे, अनि सधैँ आउनुहुन्छ। अलस्ती आएर जानुभएको थियो, आज पनि आउनुभएको अरे। ए म त पोखरा गयो होला भनेको थिएँ, यता हिजो भन्दै हुनुहुन्थ्यो अब म तिमीसँग जान्छु, तिमीले कसैले ल्याइदिएर आएको छन्, के कसैले ल्याइदिएको छन्, अघि नै खै खै भन्दै हुनुहुन्थ्यो। म तिनीहरू उता छन्, म घर यतापट्टि छु कि, अब म जान्छु, हेर्दै गर्नु है त। आजको मौसम हेर्नु न कति क्लिन छ कि, जैमानेको ढुरी। आजको मौसम यस्तो छ, यस्तो क्लिन भयो मौसम त एकदम क्लिन छ नि। यस्तो बोल्ने परान पनि नआएको छ। मागेले कसैले ल्याइदिएर आछन्, के भन्छन् है तिनले। बाजेसित गफ गर्दैछन्।
डङडङ भन्छ खै यहाँबाट र यसो गर भन्छ।
भगेरी चरी, भगेरी चरी उडिरहन्। आज त कस्तो क्लिन हो मौसम पनि,
गर्छ अन्त यसो त अघि आएपछि सुनेको छु बाटो यसो त।
मौसम क्लिन छ आज। यसो माइन्ड फ्रेस गर्न जानुपर्छ डाँडातिर। ल हेर्दै गर्नु है त। मागे
ए पाउरा थाहा
अघि के भन्थ्यौ रे उहाँ ढिकमा हेर
के भनेको होला?
म त गइछ भन्थे, ए भन्थ्यो।
ए के म त गइसकेर गयो होला त केन बसिस् भन्दै आएको,
आयुष्मा आयुष
पढ्न गयो होला भन्दै आएको।
कोसेली के ल्याइदिएको आज? के कोसेली ल्याइदिएको आज?
के के
कोसेली के ल्याइदिएर आयो आज?
केरा के लिँदेला ला?
इस केरा मागेले ल्याइदिएको।
केरा लिँदैको आयुष्मान आतो छैन, चार त दिने ठुमीलाई दिन्छ, मैले एउटा खाएँ, बाजेले दुईटा खाएँ।
मागेले ल्याइदिएको केरा। इस लिने मान्छे यिनीहरू।
अन्त के पिरा हात गरेर त
हेलो गर अघि चाहिँ बोल के मोबाइल थार परेर झाटघाटी गरेर बुढी
अनि यहाँ त कहाँबाट म त पोखरातिर गइछ कि भनेको थिएँ कि, पोखरातिर गइछ कि ए गयो कि भनेको थिएँ। अनि यहाँ आउँदा पनि सुन यिनलाई
भर्खर उठेछ,
भर्खर उठेको छु म बिरामी भएर। बाजेल खायो केरा?
म त कता गयो हो भए माइततिर गएको छ भए मकै खन्न गएको छ भन्दै सन्च सन्च हिँडेको।
आमालाई आयुष नाङ्गे डुबारे हो आयुष।
भर्खर उठेर गोरा चार बुता मकै खने अन्त
हो त्यो मै खन्छु भन्दा भर्खरै खनेको छ भन्दै हेर्दै आएको।
भर्खर आएर जान बनाएर कुरा जान र पिठो खायो। तँ खान्छ जान?
खान्छ।
आयुष भन्ने मागेले केरा खानु पर्यो। खस्यो केरा खस्यो, म त यतै बसेर खान्छु। मागेले ल्याइदिएको केरा खानु पर्यो। मागेले ल्याइदिएको केरा खाएँ ल। लोकल केरा हो कि ए झऱ्यो, दाउरा माथि खसेर के हुन्न। एउटा त खाइसकेँ, दुईवटा खाइसकेँ, एउटा छ सकेन, अरू खानु पर्यो। यतै गर्नु है त, अलिक दिउँसो के के हुन्छ म यसो कतै गएँ भने नि देखाउँछु, हेर्दै गर्नु है।
यहाँ सासू गुरुलाई फेरि उनको पातामा कुरा फेरि एक बार घाँस काटी लिएर फाइल छाडेर झन् झन् कसो गर आएर बङ्गलामा पनि तेर्सो परेर त त्यो
मजानमा कुरा गर्दैछन् यिनीहरूले।
ढाले सानो सानो थो ए ओम प्रसाद वहीँ जान्दै कचङ कचङ गर्दै गर्छ उठी गएँ। फेरि ती रोल थो, ती रोल रोल धारामा जान्छु, त्यहाँबाट फेरि फर्केर आउँछु।
धारा धारो थो र छैन त्यो धारो
पर धारामा के पाटाको धारामा के यहाँ धारा
यहाँ यता उठो उठो गरेको पर गएर अन्त कसले के भन्नु र त्यस्तो गरेर लुगा लगेर गएँ नि।
तिनीहरू त फेरि पछि फेरि म आफै कराएँ तिनीहरू।
ए कराएको हो म फेरि के
म पाता पाता हिँड्छु कर हुनेले फेरि उब्रेर ज्ञानमा धैलाम गरेर आमा आमा भन्छ, घाँटी गरेर यता उता गरेँ। पछि हिँड्दा हिँड्दै तुरन्त म कर अन्त फेरि ओइ रुपी रुपी भने अन्त कराएर फेरि बुढीले थाहा पाइछन् र गएको थिएँ कि।
त्यहाँबाट लुगा कता हो भन्दै हँसी गर्दै गएको कि।
बज्यूले
अनि त थिइस् म थाहा पार्न कर।
अँ म यहीँ थिएँ।
जतिखेर नि कता हो भन्थे, यत्रो भइस भन्छन्।
त्यसरी पार पाली बिच यस्तै स्वर्गबाट खसेको यस्तै भुइँबाट निकालेको पनि भन्छ।
हो कता हो भन्दै लुगा हँस्यो फत्काँदै गएको नि कि म त्यत्रो हो कि के हो?
तिमीले खाने होइन, भर्खरै हिँड्छौ। यहाँ त डेरो त्यस गराउने कि यहाँ थिएँ त्यो बेल हुने पो हटो लग लाउ यहाँ त।
त्यो दे हतो उँभो बाहिर गराएकै हतेस गराए स्वारे हुन्छ, त्यो घिलाक्न भित्र हालेको त स्वारे हुन्न।
यो चेनलाई हँसिराने हो कि भगवान्को ढोका खुल्लै राख्छौ भने तिम्रो परान भुजेलले केटाहरूले त्यसै राख्ने नि त। हामीले ओए भगवान्को ढोका खुल्लै छ भनिदिनु तिम्रो के हेर्छौ भन्नु खुल्लै भएर भनिदिनु पऱ्यो, भनिदिनु त्यसो भन्थ्यो।
ए
ए खाना त्यति केरा माथि खाएर गयो भने त के खाएको?
गयो।
बेडा खाएको
पिठो खाएको
ओए तिमीले खाना खान्नौ?
मैले भर्खर आएर जान बनाएँ नि त, जान र पिठो खान्छु भन्दा जिजू चाहिँ भुकै खाने, आफूले पनि भुकै खान्छु भनेर हस्करे उसको साथीले बनाइदिएला जेठीलाई हो।
गयो इन्ट्रेस्टिङ लिएर। सोफा हो आज त। मागे जान्छन् रे अब बस भन्दा मान्नन्।
मर्छन् रे भन्,
के मर्छन्
बुढी भइसकिस् चुम्री पऱ्यो।
अन्त हाँसेर चुम्री पर्नु परामा नै बुढी भई जसको ढिला लाने जस्तो होइन जस्तो भन्थ्यौ, आज ल झन् बुढो भएको रहेछ।
मुनमा त कान्छीलाई बडा त्यसै भन्दैछु र कति दिन लाने काली छोरी फुल भन्दैछु र
कसलाई?
मुनमा त कान्छी भयो, कान्छी नन्दलाई के हुने तिनको नाउँ
हेमती होला नि, हेमतीलाई। ल मागे ल्याइदिएको केरा सेरा नि खाइयो। मागेले केरा ल्याइदिएको थियो नि है, अस्ति आज ल्याइदिएको थिएँ, आज केरा ल्याइदिएँ, खायौँ। अब कहिले आउँछौ?
किन लोकतार र पोकतार खाइयो माना तार रुन्डीलाई।
भिडियो बनाएको हेर त रोन्दी भने त्यस्तो भन्नुहुन्न कि यहाँ हामीलाई भने
हुन्न हुन्न बो मैया नानी चेली छोरी
भिडियो पनि त्यस्तो भन्ने कन्दोसी भने नि उहाँ सबले हेर्छन् के अरे। लोकाचार पारी भन्छ, मैले बोलाएन नि हुन्न।
राख्छ
ल अब आज मागे जान्छन्,
खुब गरेको छन्।
अब मागे जान्छन्, कुरा नगर यहाँ सुन्नुहुन्छ। मागे ल्याइदियो केरा सेरा पनि खाइयो। अब मागे जान्छन् उनको घर। फेरि अर्को भिडियो, अर्को झन् अघि गरेको के अरे फुल लगाइदिएको के के गरेको झन् रङ्गो खालको रमाइलो खालको भिडियो भोलि आउँछ, हेर्न नबिर्सनु होला। अब मागे जान्छन्, बाई बाई गर्यो मागे। मुखले पनि भन्ने होला, के भन्नुहुन्छ उहाँ?
बाई बाई।
सबले हेर्छन्, अब के भन्नुहुन्छ?
के भन्ने?
मलाई कसरी भन्छु हो त्यस्तै गरी भन उहाँ,
के भन्नु? केलाई भन्नु?
भन न, त्यहाँ जसले पनि सुन्छन् र हेर्नेहरूलाई केही भन्न चाहन्छु।
ल म घर जान्छु, बस है। ठुल्ठो बाटो घुमाए लाग्छ कहीँ।
ल घुमाऊ घुमाऊ सुल्टो बाटो गएर। ल जाऊ जाऊ जाऊ, अलि रात पर्छ फेरि आऊ भने त बसौँला है। त्यो उडीले भिडियो बनाएको छ भनेर ऊ गरेर हेरेँ कोही कोहीबाट मैले बनाएर हाल्छु। बसौँ भन्न मान्नौको जाऊ अब
ओइ अर्को फेरि आउला केर त कहीँ जानुहोस् भने म कुखुरा काहीँले अराइ छ आउँछु, बसौँ एक रात है।
जाऊ।
है
जोकमा आऊ सानो।
ए साउन साइडमा त्यो उसित प्रशान्तसित आन्यौ
को पर्छ अन्त भन्ने गोरेको छोरा
मेरो पलाइ।
के लिनुहोस् प्रशान्तलाई,
त्यो पर्ने सन्दर्भ जाम्ला भन्नु टोकेर ए के लिनुहोस् भन्यौ?
के पर्ने मान्छेलाई
बाउहरूले गाल गर्ला के निकालिदिने हो, तिमीलाई नहिँड भन्छन् भन्छौ
बिरामी सिरामी भयो भने गाह्रो पाइन्छ।
हो के
नलिऊ तिमीहरू
के लिने अनि
किरा छ र?
जम्मै खाइसक्यो मार्दा मार्दा मारेर हत्याङ्गर बस्दा फेरि आएको हुन्छ।
जाऊ भन्ने अरे कि जाऊ बसौँ भन्न मान्नौ कि अहिले।
पानी हान्छ कि बस है नानी।
औ
यो राख्नु राख्नै भन्छ कि पर्छ।
त्यस्तो बाँचे त देखिन रहेछ।
के देखिँदैछ? मर्नौ तिमी अझै किन मरौ त, बरु म आउँछु होला।
ओइ बुढी।
टिप टिप बाँचे देखिन रहेछ कि थाङ्ना यस्तै फत्काँदै गएको।
के
म त उस बेलै अलिक वर्षको मरे त कुटी माथि पर्दा त्यो पुसै बाँचेको छ नि। त एक बाँटे मन हुन्छ कि।
बज्यू मरे नि, बज्यू मरे।
कुनै लिटो माटो कता गयो कता गयो थाङ्ना यसरी फत्काँदै गएको। म छक्कै पर्छु कि।
म जन्मिँदा यहीँ थिएँ भन्यौ नि तिमीले।
म यहीँ थिएँ कि।
पहिला बज्यूहरूसितको पालाबाट, बज्यूहरूसित, आमाहरूसित। अब त सक्दैनौ, अब त सक्दैनौ गर्नु।
म जस्तो हुने भन अब सक्दैन। आमा म जस्तो को होला, को हुने होस्, म जस्तो हुने होस्, मलाई त्यस्तै।
तिमीले छोरा पाएको थियौ र पो म पुइले पनि जान्न, छोरा पनि पान्न, कहाँबाट हुने यहाँ तिमी जस्तो। म मै जस्तो हुन्छु, तिमी जस्तो हुन्न।
हो हो हो, ठिक कुरा हो नि। छोरा अचारको मान्छे कहाँ पुग्छन् कहाँ पुग्छन्।
तिमीले त अब छोरा पायौ र पो घाटघेर बस्यौ। न म पुइल जानु न छोरा पानु, किन्नु गर्ने, यस्तै बस्ने।
आमासित नि कहाँ पुग्ने होस्।
जान्न।
सल्लाह साउटी कुराकानी त भएको होला भित्रभित्र त, सल्लाह साउटी कुराकानी भित्रभित्र घुसपिल त भएको होला।
के रे मागे? गएँ भने रोटी खाउ लाग्यो दालो मागे हौ त अन्त, होइन र?
घुसपिल त भएको होला। त्यस्तो मान्छेले राख्छन् सँगै पढ्ने सँगै।
त्यस्तो हुन्न, त्यस्तो हुन्न।
एकवटा
कस्तो एक कुरा,
एकवटा कुरा भयो, जान्न हुन्न त्यस्तो भन्निस् त।
कस्तो एक कुरा
त्यो एकवटा
म जान्न के त्यो त्यस्तो त्यति गर्दैन कि।
त्यो
नबुझ्ने छैन नि त मागे, अब बुझ्ने भयो त्यस्ता के गरेर ठिक।
त्यो सुनि भन्ने सर लगाए मेरो केटालाई नि पैसा दिने, जेठाले दिने, माइलाले दिने, काइलाले नि दियो। त्यो त्यसो गर्दा गर्दै दिदीबहिनी भए, दाइ भाइ गरेर ल बहिनी भन्दै दिँदै लौ बहिनी भन्ने। त्यो फुपू छोरी हामीले यस्तो हाम्रो हत्तेत लाग्छ भन्छन् कि एउटै फोन जस्तो भए। हेर त्यो बुढीबाङसँगै चाम्डारो काम परेर त्यहाँबाट सँगै परेर उसको मनको जिद्दो 12 13 कति पऱ्यो दुइटाले पढ्दा सँगै पढ्दा हस्तै पढेर सँगै लोकसाथी भएर छोरा पाएर छोरी पाएर बाह्र 13 त्यसै त्यसै ठुलो घरमा किनी भइसक्यो त्यो सुनि भन्ने के।
होला,
त्यस्तो पनि हुन्छन् के।
हुन्छ हुन्छ।
हो त्यस्तै गरेछस् कि भन्ने कुरा मेरो।
गएँ भने तिमीलाई रोटी खानु बोलान्छु के, सानो मन नगर है।
कसको त खाएको हुँ कि।
रोटी खाउला गर अन्त मागेले खान्न र। भट्टाको पैसा मस्ती पोका पारेर राख। रोटी खाएर छोरीलाई दिनु तोइन र
दिनु पऱ्यो
खालाउ गर। गयो भने गयो भने जाने। यस्तो बुढी बुढी भइस् भन्छौ कसले लाग्छ जाने?
नजाने।
बुढी भइछस् भन्छौ कसले लाग्छ जाने भन त।
40 वर्षमा गएको अरे त तल थकालीको स्वास्नी 40 वर्षमा आएर छोरा छोरी पाएको अरे। 40 वर्ष भन्दा नि तँ त कहाँ पुगेछस् 40 वर्ष जलस्यो।
जान्न म, गएपछि उमेरमै जाने, बुढो भएर के हेर्नु भन्नु जाने होइन र?
अँ।
चलाखिन चलाखिन छपकै छ, चलानबाट सञ्चालन त भए के भन्छौ त्यस्तो यहाँ सुन्ने किन मेरो पोइला सबले सुनेको छन् कि मेरो पोइ हुन्छ नि। भए जाऊ अब रात पर्छ, जाऊ जाऊ। कति यो बुढी कति हो नै यहाँ कसो देखिन्छ त।
खै यहाँ आएर पो हाँस्ने छु म त। नहो उहाँ रिस मार्दै
के रे
उहाँहरूमा उहाँ रिस मार्ती उठ्यो रे, यहाँ आएर हाँसेरे।
यहाँ आएर हाँसेकै हो कि त रिस
आची हेर जम्मा हस्तो बिगारेको छ कि के भयो होला सिम्पी,
चाँडै लुट्यो होला।
जम्मा काल ताती लाग्यो पाग।
ल मागे पनि गए साथी, केरा ल्याइदिने मागे। रमाइलो छन् कि तिनी मागे। सानैदेखि पहिले हामी बच्चा हुँदै यहीँ, बच्चा हामी नहुँदैबाट यहीँ गर्ने, यताउति आफ्नो काम पनि गर्ने, हाम्रो बाजे बजे अनि आमाहरूसँग काम गर्ने यताउति सबै गरेको। अनि घरको मान्छे जस्तै गर्नुहुन्छ कि उहाँ चाहिँ। अनि हामी ठुलो भयो, ठुलो भएपछि नि थाहा पाउने भएर पहिला गरेको हो नि त। अनि त्यही भएर मनले सुख नदिएर आउनुहुन्छ कि उहाँ चाहिँ। अब पहिला गरेको ठाउँ, बसेको खाएको, अनि मम्मीसँग हिँडेको यताउति सबै गरेको नि त। त्यही भएर आउनुहुन्छ बेला बेलामा, फर्काउनुहुन्छ, भ्याली चाहिँ गर्नुहुन्छ। अघि बिहान आउनुभएको थियो ल, केरासेरा पनि खाइयो, भर्खर त मागे पनि जानुभयो। आज भिडियो लामो हुने भयो, त्यही भएर कसरी दुईवटा पार्ट 1 पार्ट 2 गराएर राखौँ कि भनेको, तर त्यस्तो नगराउने, त्यस्तो भन्दा नि।
यता चाहिँ हुन्छ चाहिँ भिडियो लामो हुने भयो एउटै क्रममा, त्यही भएर अर्को नेक्स्ट भ्लग झन् एकदम राम्रो हुनेवाला छ, हेर्दै गर्नुहोला। आजको भिडियोलाई आज यति भन्दै आजको भिडियोलाई एन्ड गर्न चाहन्छु। Bye bye.